उहाँहरू जसरी कुद्ने चाहिँ होइन है, वाकिङ गर्ने, इभिनिङ वाक गर्ने चाहिँ होइन है, फेरि तपाईँ पनि वेलबिङ हुनु होला। I am Prajwalika, content creator of Awareness and Discover. This is Welcome to Journey Ahead.
9.
हेर्नुहोस् यहाँ art of 6 AM, बिहान बिहानै 6 बजीतिर। It's quite nice time होइन, बिहान बिहान उठ्नु। यो वेलनेस हस्पिटलको सबैजना स्टाफहरू गाउँ जानुभएको कारणले चाहिँ म पहिला हस्पिटलमा काम गर्थेँ। अनि केही समय डक्टरले यहाँ हेरिदिनुहोस् भनेको भएकोले चाहिँ यहाँ बिहान बिहान जान्छु। Thank you.
तिमी पनि एउटा कम्पनीको होला, म पनि एउटा कम्पनीको होला। अनि प्रज्वलिका चाहिँ तपाईँको कुनै कम्पनी दर्ता गर्नु
भनेर हुन्छ नि त। अनि म त दिपीलाई भेट्नलाई कति 2 दिनपछि आउँदैछु होला बिरामीमा, म त भ्याएकै छैन।
यो चेन्ज गरेन?
अनि घर आउने बित्तिकै अनि दिपीलाई भेट्न गएको, खोले सोले बनाएर कति धेरै डराकी लै।
दुख्दैन? यता आउनु न एकजना।
सबै त्यो प्रवीण।
के गर्नुपर्ने मैले यो?
मेरो यहाँ वाइफाई।
अलि हात नहलाउनु त दुई तिनचोटि घोच्न पनि सक्छु ल। यस्तो गर्नुभयो भने कहाँ हुन्छ?
ए, मेरो सानो भाइ त यति धेरै दुईचोटि ब्लड झिक्दा केही भनेन।
केही हुन्न हौ, यति चाहिँ मात्र हुने हो।
के हो? नहेर।
यता नहेर्नु, नहेर, नहेर, नहेर।
नहेर।
भेन पनि छैन कि एकचोटि नसै छैन हो।
छैन हो।
अलि उतापट्टि।
चुसुक्क मात्रै हुने त।
अनि आज यमरी पुर्ने, अनि बाटोमा यो यमरी बेच्दै थियो, यहाँबाट सामानहरू लिएँ अनि कुदेँ। आज त म धेरै थाकेको छु, हिँडे हिँडे छु। हिँड्नुपर्ने एउटा स्वास्थ्यको लागि राम्रै हो नि त। सो हिँडेको यो चाहिँ यताको पुल कति राम्रो देखिरहेछ। हामी चाहिँ होस्टेलमा बस्छौँ। अनि यो चाहिँ बिनाको रुम हो। अनि कोही छैन रहेछ, कता कता जानुभयो होला आज, कता छततिर भन्दै थियो, बोलाउन पठाएको छु। अनि हामी त्यति खाएर एकछिन रेस्ट गरेर अनि एकछिन हामी कुद्न जान्छौँ होला। अनि यमरी चाहिँ एकदम राम्रो हो नि त शरीरको निम्ति। अब यो जाडो महिना छ नि त, जाडो महिनामा चाहिँ यसले शरीरलाई एकदम तातो गराउँछ। अनि यसले चाहिँ भित्र चाकु खुवा मिश्रण भएको कारणले चाहिँ क्याल्सियम, आइरन र प्राकृतिक मिठास हुन्छ नि यो यसमा। अनि चाकुले झन् तातोपना दिन्छ शरीरलाई, एउटा ऊर्जा। मलाई चाहिँ एकदम मनपर्छ, स्पेसली चाहिँ यो खुवाको चाहिँ एकदम मिठो लाग्छ चाकुभन्दा पनि। अनि जस अलि मिठै थियो। हामीले त खाइसक्यौँ। अनि बिना पनि आई, बिनालाई लिएँ। बिनाले रुम चाहिँ चटाक चिटिक्क बनाइराखेको हुन्छ क्या। अनि उसले पाएको मेडलहरू हो यो होइन। अनि ऊ खेलाडी भनौँ न, खेलाडी नै हो। अनि हामी कुद्न गयौँ।
रन गरेर फर्की अँध्यारो भइसकेको छ म अब।
ऊ कता कताबाट कहाँ कहाँ रनिङमा गइरहन्छ नि त। अनि त्यो रनिङमा जाँदाखेरि यो चाहिँ उसलाई दिएको भेस्ट थियो। अनि यसमा चाहिँ प्याराडाइज स्पा एन्ड थेरापी भनेर लेखेको रहेछ। प्रचार प्लस अब खेलकुद गर्ने मान्छेहरूलाई त बडी मसाज चाहिन्छ नि, त्यसको राम्रो पक्ष पनि हो। म चाहिँ त्यति धेरै कुदिनँ, बाबु र म, सानो बाबु र म, उनीहरू कुद्यो कति 3 राउन्ड जति हान्यो होला, कस्तो गाह्रो यसरी रमाइलो गर्दै हामी गयौँ, घर फर्क्यौँ। उनीहरूसँग रन वाक हिल भयो। यसरी हिँड्दा शारीरिक वेलनेस त छँदैछ, झन् मानसिक पनि छ। अनि घर आइपुग्दा त
ममहरूले पनि ल्याइदिएको छोरो है। के ल्याइदिएको छोरो यो तपाईँलाई? ए पैसा गन्दैछ ममहरू।
ब्याकग्राउन्डमा चाहिँ मेरो छोरा बोल्दैछ, कति क्युट छ यो। अनि जस यो चाहिँ एनपिएल भएको ग्राउन्ड हो, हाम्रो छतबाट देखेको। आज डिसेम्बर 4 पनि हो, फुल मुन पनि छ। सो मेनिफेस्टिङहरू गऱ्यो होला कतिजनाले। So wish you wellness and balance. Good night.